नमस्कार, कृषि टेलिभिजन हेरेर बस्नुभएका तपाईँ आदरणीय समादरणीय समस्त किसान दाजुभाइ दिदीबहिनीहरू र अनन्य अन्य मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज हामी हेलो किसानको व्यवसायको श्रृङ्खला बाहिरबाट प्रस्तुत गर्दैछौँ। आज हामी स्टुडियोभित्र छैनौँ र तपाईँहरूको फोन कलहरू पनि आज हामी लिने छैनौँ। आज हामी ललितपुरको ठुला दुर्लुङमा रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। वास्तवमा कति मान्छेहरूलाई त्यो खालको एक किसिमको सोचाइ पनि होला, ललितपुरमा पनि कफी हुन्छ र, अथवा ललितपुरमा पनि कफी अथवा चियाको सम्भावना छ र भन्ने खालका एक किसिमको गुन्जाइस हुनसक्छ। हो मित्रहरू, ललितपुरमा कफी खेती हुन्छ, राम्रो कफी खेती हुन्छ। विश्व बजारले मागेको कफी ललितपुर जिल्लाले उत्पादन गर्न सक्छ। ठुला दुर्लुङमा लगायतका क्षेत्रहरूमा यसको चाहिँ नि खेती हुने गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आज हामी यहाँको पछिल्लो अवस्था के छ, यहाँ कफी खेती गरिरहेका किसानहरूको समस्याहरू के छन् भन्ने सन्दर्भसँग जोडिएर कुराकानी गर्दैछौँ। सन्दर्भ हो 13औँ राष्ट्रिय कफी दिवस। यो सन्दर्भलाई चाहिँ हामीले मध्यनजर गर्दै यो छलफललाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र ललितपुरको कफीको विकासका सवालमा र वास्तवमा यो ललितपुरको कफीले चाहिँ कस्तो खालको बजार ओगट्दैछ भन्ने सन्दर्भसँग जोडिएर पनि अलिकति हामी छलफल गर्छौँ। एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, ढकेश्वर घिमिरे, कफी क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहनुभएको व्यक्तित्व, जो पाल्पाको व्यक्तित्व भएर पनि ललितपुरको कफीका बारेमा अलिकति जानकार हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्छु र सन्दर्भ यहीँबाट सुरुवात गर्छु। नमस्कार।
नमस्कार।
तपाईँ पाल्पाको मान्छे, ललितपुरको कफी कसरी चिन्नुभयो अथवा यहाँको कफीको विकासमा तपाईँले अलिकति महसुस गर्नुभएको के हो बताइदिनुहोस्।
हजुर खास के भन्दा पाल्पामा मैले 35 सालबाट खेती सुरु गरिसके पछाडि बिस्तारै बजारीकरणको सन्दर्भले गर्दा मैले 46 सालबाट अर्ग्यानिकको सुरुवात गरेँ र एक्लै गरेर केही हुँदैन, संस्थागत विकास गर्न सक्यो भने मात्रै एउटा निश्चित गतिमा पुग्न सकिन्छ भन्ने लागेर सङ्गठन जन्माइसके पछाडि मैले के सुने भन्दा 49 सालमा मैले विभिन्न जिल्लामा सम्पर्क गर्ने क्रममा ललितपुरको ठुला दोलुङमा पनि कफी छ भन्ने थाहा पाएर म आफै यहाँ भिजिट गर्न आएँ। आएर दुई चार बोट कफीहरू राम्रो फलेको अवस्था देखिसकेपछि त्यति बेलाको मित्र स्वर्गीय याङ्क प्रसाद दाहालजी हुनुहुन्थ्यो र उहाँ लगायतको साथीहरूसँगको टिममा छलफल गरेर अब तपाईँहरूले यसमा लाग्नुपर्छ है, कफीको अवस्था निकै राम्रो रहेछ यहाँ, अब हामीले पनि सुरु गरेका छौँ यहाँ र सङ्गठन पनि विकास गरिसकेका छौँ। अब बजारको निम्ति, प्रविधिको निम्ति, नीतिगत व्यवस्थाको निम्ति अब हामी सँगै लागेर जुटिसके पछाडि कफीलाई अगाडि बढाउन सकिन्छ भनेपछि उहाँ पनि अनि यहाँ म त्यसो भनेर अनि यहाँबाट पनि एउटा टिम चाहिँ मेरो घर पाल्पाको मदन पोखरामा मेरो फार्म हेर्न जानुभयो र त्यस पछाडि फेरि उहाँहरूलाई अरू ऊर्जा मैले थपिदिएँ र थपिदिइसकेपछि उहाँहरूले आएर बेजोडका साथ कामहरू सुरु गर्न थालिसके पछाडि फेरि म 57 सालतिर फेरि यहाँ आएर यहाँको समूहहरू गठन गरिदिने र जिल्ला स्तरीय सङ्गठन समेत त्यहाँ निर्माण गरिदिएर उहाँहरूलाई आवश्यक परेका कुराहरू, बजारको कुरा, नीतिगत व्यवस्थामा गर्न मिल्ने कुराहरू, संस्थागत विकासमा सङ्गठित हुने कुराहरू, प्रविधिको कुराहरूलाई अर्ग्यानिक बाहेक अरू जानु हुँदैन, अर्ग्यानिकमा गराउनु भयो भने कफी बिक्री गर्न समस्या छैन, अर्ग्यानिकमा गइएन भने समस्या हुन्छ है भनेर मैले त्यति बेलादेखि नै उहाँहरूलाई करेक्सन गराएँ र त्यही अनुसार उहाँले लागि पर्नुभयो र त्यसले गर्दाखेरि मलाई एउटा आत्मीयता यो ललितपुरप्रति अत्यन्त रहिरहन्छ र त्यही सन्दर्भमा म आज पनि यस राष्ट्रिय चिया
कति सालमा भन्नुभयो यहाँको?
49 सालमा आएँ पहिलो।
49 सालमा आउनुभयो, बिचमा पनि आइरहनु भयो होला र अहिले हामीसँगै आउनु भएको अहिले आइरहँदाखेरि यहाँको विकास कस्तो देख्नुभयो?
चौथो पटक। हजुर हजुर।
कफीको विकास चाहिँ नि माथि बढिराखेको छ अथवा जहाँ थियो त्यहीँ छ अथवा अलिकति खस्किँदैछ के छ?
अलिकति यहाँ के छ भन्दा अरू गतिविधिहरू त यहाँको बाटोघाटोको कुराहरू, जनचेतनाको कुराहरू अरू धेरै राम्रो पाएँ र कफी पनि त्यति बेलाको तुलनामा त बढेको हो र बिचको अवधिमा पनि बढेको थियो, तर अलिकति यहाँ के कुरा मिलेन भने उत्साहित हुनुभयो, लागि पर्नुभयो। टेक्निकल्ली मलाई के लाग्छ भन्दा अलिकति यहाँको बलौटे माटोको कारणले गवारो उत्पत्ति भएको महसुस भयो र छायादार रुखहरू पनि अलिक कम्प्लिट नभएको अवस्थाले सुरुवात भयो। त्यो सुरुवात भइसकेपछि त्यसलाई रोकथाम गर्न अलिक गाह्रो भएको कुरा हो। त्यसैले गर्दा अबका दिनमा गर्न पर्ने कुराहरू के भन्दाखेरि अलिकति उत्तर फेस परेको एरियाहरूमा र अलि फर्टाइल मलिलो माटो भएको ठाउँबाट यो जुन बालुवा टाइपको माटो छ यसमा छिटो गवारो किरा आउँछ।
भन्ने मलाई लाग्छ। त्यसैले त्यतातिरको बाटो जानुपर्छ र उत्साहित हुनुहुन्छ साथीहरू र हिजोको तुलनामा धेरै अगाडि बढिसक्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध जोड्नु भएको छ, बजारको निम्ति विदेशमा कफी बेच्नु भएको छ, आफ्नै ब्रान्ड बनाएर पनि काठमाडौँमा लगायतको ठाउँहरूमा बेच्नु भएको छ। त्यसले गर्दा अनि सबै साथीहरू उत्साहित हुनुहुन्छ। मात्रै अलिकति त्यो रोगको र किराको कुराहरूमा अलिकति उहाँहरूलाई चाहिँ दुविधा भइरहेको छ। यसलाई पनि सबै निकाय लागि परेर काम गर्न सक्यौँ भने अवश्य पनि त्यसलाई चाहिँ हामीले विजय हासिल गर्न सक्छौँ।
धन्यवाद। मसँग एकजना मित्र हुनुहुन्छ, उहाँको पनि सन्दर्भ लिइहाल्छु। ललितपुरको कफीको सवालसँग जोडिएर आफ्ना केही भनाइहरू राखिदिनुहोस्।
नमस्कार। गाउँपालिका वडा नम्बर 6 ठुला दुर्लुङको वडा अध्यक्ष। मेरो ख्यालमा विक्रम सम्वत 2000 उहाँ सरले भने जस्तै 55 54 55 हाराहारीमा हाम्रो पाल्पाका ढकेश्वर घिमिरे सर आएर यहाँ एउटा किसानहरूको प्रतिनिधि संस्था जसले निस्वार्थ ढङ्गले किसानहरूको बिचमा प्राविधिक सहयोग प्रवर्धनको क्षेत्रमा लागि पर्ने गरी एउटा जिल्ला कफी व्यवसायी सङ्घ गठन गर्यो। तत्पश्चात दक्षिण ललितपुर जो कफीको लागि उर्वर भूमिको रूपमा चिनिएको छ, त्यो क्षेत्रमा लगभग 60-70वटा कफी उत्पादक समूहहरू बने। ती समूहले अत्यन्त व्यवस्थित ढङ्गले प्राविधिकहरूको सल्लाह, सहमति र उहाँहरूको परामर्श अनुसार आफ्नो कफी खेतीको अभियानलाई एउटा अभियानकै रूपमा दक्षिण ललितपुरमा लाने काम भयो। त्योभन्दा पछाडि कफीको एउटा कालखण्डमा बजारको समस्या पनि सिर्जित भएको अवस्था, त्यसपछि बजारीकरणको लागि अर्थात् यहाँ उत्पादन भएको एउटा गुणस्तरीय कफीलाई अन्तर्राष्ट्रिय बजारमा किसानको पसिना र मेहनतको उचित मूल्य प्राप्त गर्ने गरी बिक्री वितरण गर्ने कुरा एउटा समस्याको रूपमा सिर्जना भयो। त्यस पछाडि यहाँ चाहिँ विक्रम सम्वत 2063 सालमा एउटै विधानमा केन्द्रित रहेर लगभग 8वटा प्राइमरी कोअपरेटिभ संस्थाहरू स्थापित भए। त्यो 70भन्दा माथिका कफी उत्पादक समूहहरूको बिचबाट त्यो 8वटा प्राइमरी कफी उत्पादक सहकारी संस्थाहरू बनिसकेपछि अब त्यसलाई नेतृत्व गर्ने एउटा जिल्ला कफी सहकारी सङ्घको आवश्यकता खड्कियो। त्यसपछि विक्रम सम्वत 2065-66 को हाराहारी ललितपुरमा एउटा कफी सहकारी सङ्घ लिमिटेड स्थापित भयो र त्यसले एउटा तीव्र गतिमा अन्तर्राष्ट्रिय क्षेत्रमा ललितपुरको एउटा अर्ग्यानिक र गुणस्तरीय हिसाबले उच्च गुणस्तरको कफीलाई निर्यात गर्ने काम प्रारम्भ गर्यो, जसले गर्दा त्योभन्दा पछाडिका दिनमा दक्षिण ललितपुरका किसानहरू जो बजारको अभावमा कफीका बिरुवाहरू काट्ने स्थितिमा समेत पुगिसकेको अवस्थामा अन्तर्राष्ट्रिय बजारमा कफी सहकारी सङ्घ लिमिटेड मार्फत दक्षिण ललितपुरमा उत्पादन भएको कफी अन्तर्राष्ट्रिय बजारमा उचित मूल्यमा बिक्री वितरण गर्ने कामको सुरुवात भएपछि एक खालको खुसीको सञ्चार छायो। किन भन्दा विश्वासको वातावरण सिर्जना भयो। प्रत्येक किसानहरू सहकारी संस्थामा कफी आफूले उत्पादन गरेको कफी लगेर बुझाउनको लागि अत्यन्त विश्वासको वातावरण सिर्जना भएको थियो। त्योभन्दा पछाडिका दिनमा मौसमको प्रतिकूलताका बावजुद भनौँ या समय कालखण्ड एउटा परिस्थिति वातावरण चेन्ज सँगसँगै यहाँ चाहिँ यो सेतो गबारो, त्यसपछि गएर अहिले पछिल्लो पिरियडमा अर्को रस्टको समस्या पनि देखा परेको छ। हुन त कुनै पनि चिजबाट बढीभन्दा बढी आम्दानी लिनको लागि त्यसलाई उपयुक्त ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ। किसानहरू बीचबीचमा केही उनीहरूको बिचमा एउटा उत्प्रेरणाको अभावले अथवा पुनर्ताजगी तालिमको अभावले गर्दा कति टेक्निकल्ली कुराहरूमा केही समस्या भएको हुनसक्छ। यो उत्पादन भन्ने चिज स्वभावैले एउटा मौसममा पनि भर पर्छ, हावापानीमा पनि भर पर्छ। कहिलेकाहीँ असिना व्यापक रूपमा पर्छ, उत्पादन घटेर जान्छ। कहिलेकाहीँ ठिक समयमा बर्सात हुन्छ जसले उपयुक्त किसिमको हावापानी प्राप्त हुन्छ र बढी उत्पादन हुन्छ। उत्पादनमा कहिलेकाहीँ उतार चढाव हुनु वास्तवमा अनौठो कुरा होइन, तर कफीको उत्पादनको प्रक्रिया निरन्तर रूपमा अगाडि बढ्यो र अहिले अलिकति सङ्क्रमणको स्थितिको कारणले गर्दा किसानहरूमा केही निराशताको वातावरण सिर्जना भएको छ।
रोगले अलिकति सङ्क्रमण गर्यो भन्नुभयो। अब अहिले मैले रोकिहालेँ, तपाईँको कुरा लगभग हामीले बुझ्यौँ। अहिले अब महाङ्काल गाउँपालिका वडा नम्बर 6, जहाँ अहिले बसेर यहाँ छलफल गरिरहेका छौँ, तपाईँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ।
हजुर,
अहिले पछिल्लो समयमा तपाईँले बजेट बनाउँदाखेरि यहाँको कफीका विकासका लागि कस्तो खालको बजेट बनाउनु भएको छ र भविष्यमा यो ठुला दुर्लुङलाई कफीमा कसरी चाहिँ नि अगाडि बढाउने सोच राख्नु भएको छ, यति बताइदिनुहोस्।
मुख्य गरी यो दक्षिण ललितपुरमा कफी उत्पादन र कफीको बजारीकरण र कफीको चाहिँ नि उत्पादन प्रवर्धन प्रक्रिया जो किसान तहसम्म लानको लागि विशेष गरी सरकारी निकायबाट भन्दा पनि गैर सरकारी तहबाट चाहिँ बढीभन्दा बढी यहाँ सहयोग भएको वास्तविकता हो। सरकारी क्षेत्रबाट केही छेउछाउमा सानोतिनो सहयोग भएको कुरालाई हामी अन्यथा रूपमा लिन सक्दैनौँ। विगतमा साबिक गाउँ विकास समितिहरूको बजेट विनियोजन क्रममा पनि म सामेल भएको व्यक्ति भएको नाताले कफीको प्रवर्धनको क्रममा थोरै हामीले त्यसलाई अन्यथा गरेका छैनौँ, थोरै भए पनि बजेट विनियोजन गरिएको छ। अहिले वर्तमान परिवर्तित सन्दर्भमा नेपालको संविधान अनुसार जो स्थानीय तहको निर्वाचन सम्पन्न भएर स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले आफ्नो कार्य प्रारम्भ गरिसकेको अवस्थामा हामीले दुईटा कुरालाई यो दक्षिण ललितपुर विशेष गरी ठुला दुर्लुङ र यो 6वटा वडाहरूमा दुईवटा कुरालाई बढी फोकस गरेर बढी बजेट विनियोजनको प्रक्रियालाई अगाडि बढाएका छौँ। यो क्रममा कतिपय कमजोरीहरू पनि भएका होलान्। एउटा कुरो कृषि क्षेत्रलाई अगाडि लानुपर्छ, समग्रमा कफी लगायत सम्भावना बोकेका कृषिलाई चाहिँ नि आधुनिकीकरण गर्दै व्यावसायिकरण गर्दै अगाडि लानुपर्छ। दोस्रो कुरो पर्यटनको प्रवर्धन गर्नुपर्छ भन्ने हामीले दुईटा मेजर फ्याक्टरलाई चाहिँ यो क्षेत्रको विकासको चाहिँ एउटा मुख्य आधार बनाएका छौँ। र वडा स्तरबाट बजेट विनियोजनको क्रममा पनि हामीले साबिकको ढङ्गले कफी विकासको प्रवर्धनको लागि भनेर हामीले थोरै बजेट विनियोजन गरेका छौँ। कफीलाई हामी अन्यथा गर्ने पक्षमा छैनौँ।
थोरै भने कति?
थोरै भने लगभग 1 लाखको हाराहारीमा ठुला दुर्लुङमा त्यसलाई चाहिँ नि अब विभिन्न समूह मार्फत, सहकारी मार्फत अब मुख्य गरी मुख्य समस्या के के छन् त्यो क्षेत्रमा खर्च गर्ने गरी हामीले विनियोजन गरेका छौँ।
यहाँको त अब एउटा आय आर्जनको मुख्य स्रोत भनेको पशुपालन हो, दुध पनि हो, होइन?
हो।
त्यसका लागि अथवा समग्र रूपमा कृषिका लागि कति बजेट छुट्याउनु हो?
कृषिको लागि अहिले यहाँहरूलाई विदितै होला, नेपाल सरकारको मन्त्री परिषदले स्थानीय तहको निर्वाचन भइसकेपछि एउटा कार्य आदेश भनेर एउटा जारी गरेको छ। त्यो कार्य आदेशमा टेकेर नेपालको संविधान 2072 को स्थानीय तहलाई दिएको 22वटा अधिकारहरू छ। त्यो अधिकारलाई टेकेर स्थानीय तहले बजेट विनियोजन गर्यो र विगतको साबिकको गाउँ विकास समिति र स्थानीय तहमा जस्तो एलजिसिडिबीको जस्तो मापदण्ड हामीलाई प्रदान गरिएको छैन कि संविधान प्रदत्त स्थानीय तहमा विशेष अधिकार प्रत्यायोजन गरिएको छ, जसले कुनै पनि स्थानीय तहले त्यो ठाउँको स्थानीय आवश्यकतालाई ध्यानमा राखेर बजेट विनियोजन गर्न स्वायत्त छ भन्ने छ।
भनेको छ।
त्यसकारण यो क्षेत्र र कृषि र पर्यटनलाई नै अगाडि लानुपर्छ, पशुपालनलाई अगाडि लानुपर्छ भन्ने हाम्रो मान्यता हो। ठ्याक्कै पर्सेन्टमा टेकेर बजेट विनियोजन भएको छैन। त्यसमा प्राविधिक हिसाबले अथवा विज्ञताको अभावको कारणले हामीभित्र केही कमजोरीहरू होलान्। त्यसमा हामीले कृषि विकासको सिङ्गो ललितपुरको टिमको सँग गाउँपालिकाले अस्ति छलफलको अभियान पनि गरेको छ। आगामी दिनमा त्यसलाई करेक्सन गरेर लाने। आजको दिनसम्म आइपुग्दा पशुपालनको क्षेत्रमा र अन्य बिउ बिजन लगायत यावत प्राविधिक क्षेत्रमा चाहिँ काम गर्नको लागि गाउँपालिका तयार छ। सर्वप्रथम गाउँपालिकाले एउटा यस्तो योजना ल्याएको छ कि यो 6वटै वडामा कुन कुन बस्तीमा जहाँ चाहिँ बढी उत्पादन हुने सम्भावना छ त्यो क्षेत्रको माटो परीक्षणको प्रक्रियाबाट चाहिँ अगाडि बढ्नुपर्छ कृषि विकासको लागि भनेर माटो परीक्षणको लागि करिब करिब 4-5 लाख रुपियाँ विनियोजन गरेको छ।
धन्यवाद आचार्यजी। कृषि टेलिभिजन तपाईँ जस्तो केही गर्नुपर्छ र यो ठाउँका किसानका लागि तपाईँ जहिलेसम्म बोलिरहनुहुन्छ किसानका सवालमा हामी तबसम्म तपाईँको साथमा रहनेछौँ। धन्यवाद। र यो छलफल यसरी चलिरहँदाखेरि म यहाँका किसानहरूको केही प्रतिक्रिया लिन्छु। मसँग यतिखेर यो वडा नम्बर 6 ठुला दुर्लुङ सँगैको सिमानामा रहेको अर्को एउटा वडा बाट आश्रमबाट हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो कफी खेती गर्नुहुन्छ। तपाईँको अनुभूति अलिकति बताइदिनुहोस्, कस्तो खालको अनुभव गर्दै हुनुहुन्छ कफी खेती गरिरहँदाखेरि, के छन् दुःख सुखहरू, समस्याहरू के छन्, त्यसको पहिचान कसरी गर्दै हुनुहुन्छ, यसका बारेमा बताइदिनुहोस्।
यो कफी खेती म एउटा कफी किसान पनि हुँ। यो जिल्ला कफी व्यवसायी सङ्घ ललितपुर र जिल्ला कफी सहकारी सङ्घको सुरुकालदेखि नै यो प्रविधि प्रचार प्रसारमा पनि म आबद्ध जनाइ। त्यो हिसाबले गर्दाखेरि दक्षिण ललितपुरको टोटल्ली किसानहरूको घर दैलोमा पुगेर प्रत्यक्ष कफी प्रविधि प्रसारमा काम गरेको छु। सुरु सुरुको चरणहरूमा किसानहरूको असाध्यै ठुलो आकर्षण भयो, जहाँ रोपे पनि कफी फल्न थाल्यो। अघि सरहरूले भनिसक्नु भएको छ, बजारको समस्या सामान्यतया देखिसकेपछि यो कफी सहकारीको रूपमा यो स्थितिमा आइपुग्नुभन्दा अगाडि नै कफी किसानहरूमा यति उत्साह छ, सबै किसानहरू व्यावसायिक भइसक्नु भएको छ। यहाँ प्रविधिको अभाव छैन, तर प्रविधि कार्यान्वयनको प्रक्रिया चाहिँ केही खड्किँदो भएको कारणले गर्दाखेरि पनि अलिकति रोग र किराहरूको प्रकोप बढेको छ। तर हामी विशुद्ध रूपमा प्राङ्गारिक खेती पद्धतिमा लागेको कारणले गर्दाखेरि प्राङ्गारिक तरिकाबाट रोग किरा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले हामी हरेक किसानको बस्ती बस्तीमा, समूह समूहमा र हरेक सहकारी प्राइमरी सहकारीहरूमा पुगेका छौँ। त्यो कारणले गर्दाखेरि पनि अहिलेका किसानहरू जो जो हुनुहुन्छ व्यावसायिक रूपमा कफी खेती गरिरहनु भएको, व्यावसायिक रूपमा आफ्नो लगानी गर्ने किसानहरू अहिले पनि एकदम सफल हुनुहुन्छ। जो किसानहरू व्यावसायिक हुनु भएन र आफ्नो केही लगानी गर्न अनिच्छुक भएका किसानहरूमा चाहिँ केही समस्याहरू देखियो र उहाँहरूको उत्पादन केही ह्रास भएको अवस्था चाहिँ हो।
उहाँहरू चिन्तित पनि हुनुहुन्छ।
केही हदसम्म
जसले व्यावसायिक रूपमा गर्नुभयो, प्रविधि बुझ्नुभयो, खेतीपाती गर्दाखेरि त्यसलाई पनि स्याहार सुसारको आवश्यकता पर्छ, स्याहार सुसार गर्नुपर्छ भन्ने चेतना जोसँग थियो उहाँहरू त्यति धेरै प्रताडित हुनु भएन।
बिल्कुल।
जसले चाहिँ अब कफी त हो भन्नुभयो, नर्मल रूपमा गर्नुभयो, उहाँहरूले चाहिँ समस्या झेल्नु पर्यो।
हो, बिल्कुल रूपमा यहाँ के भइदियो भन्नुहुन्छ भने हामी संस्थागत रूपमा अहिले आबद्ध हुने हाम्रा किसानहरू 700 जति किसानहरू हुनुहुन्छ, उहाँहरू संस्थागत रूपमा हाम्रो संस्थासँग जोडिएको हुनुहुन्छ। यो अन्तर्राष्ट्रिय व्यापारमा पहुँच हाम्रो किसानहरूको हो। अनि जो किसानहरू बाहिर हुनुहुन्छ उहाँहरू चाहिँ व्यक्तिगत व्यापारीको कारणले गर्दाखेरि पनि जस्तो पनि कफी किनिदिन थाल्नुभयो व्यापारीहरूले, जसले गर्दाखेरि मिहिनेत नगरे पनि त हुँदो रहेछ नि भन्ने हिसाबले गर्दाखेरि चाहिँ उहाँहरू व्यावसायिक हुन सक्नु भएन। त्यो मानेमा उहाँहरूको बगैँचा अहिले सकिएको हो। त्यो कारणले गर्दाखेरि जति रोग किराको जति कुराहरू देखिएको छ, तर रोग किराबाट किसानहरू डराउनु पर्ने स्थिति चाहिँ बिल्कुल रूपमा छैन।
तपाईँ कफी खेती गरिरहेका किसान, तपाईँ आफै चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ बजार भाउदेखि लिएर प्रविधिदेखि लिएर सरकारी अनुदानका सवालहरूका कुराहरू उठ्ने गर्दछन्, ती सरकारी सहयोग र सपोर्टको सवालदेखि लिएर कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ चाहिँ?
खास गरी नेपाल सरकारले अनुदान भनेर कफी किसानहरूलाई परिलक्षित गरेर कार्यक्रम कुनै पनि बनाएको चाहिँ मैले पाएको छुइनँ। तर जिल्ला कफी सहकारी सङ्घहरूको पहलमा आफ्ना सदस्यहरूलाई कसरी चाहिँ प्रविधि दिने भन्ने सवालमा तात्रिक संस्थाहरू विशेष गरी कफी प्रवर्धन कार्यक्रम हेलिपिटासको प्रविधि प्रचार प्रसारमा महत्त्वपूर्ण योगदान छ राष्ट्रमा, जुन कुरा हामी किसानहरूले बिर्सिन सक्दैनौँ। म प्रविधिमा काम गरेँ, तर मैले किसानहरूलाई यो प्रविधि अपनाउनुहोस् भन्नुभन्दा अगाडि या सँगसँगै म आफू पनि आफ्नो खेतीमा लागि परेँ, जसले गर्दाखेरि मैले जे कुराहरू सिकाउँछु किसानलाई त्यो कुरा आफूले पनि गर्दै गएँ, त्यो मानेमा म सफल भएँ। र जति किसानहरूले गर्दै हुन्थ्यो भन्ने अपेक्षा गरेको थिएँ त्यो मानेमा चाहिँ अलिकति खड्किएको अभाव महसुस गरेँ।
भनिसकेपछि समग्र रूपमा के यसो बुझ्न सक्यो, कफी खेती गर्ने किसानहरू ललितपुरमा सङ्ख्यामा अलिकति बढे पनि उत्पादनको हिसाबले चाहिँ अलिकति कमै भएको हो पछिल्लो समय।
तुलनात्मक रूपमा अहिले कम देखियो, तर उत्पादन घट्नेवाला अब छैन। फेरि अर्को चरणमा उत्पादन बढ्ने तयारीमा नयाँ हिसाबले किसानहरूले यो प्रविधि अवलम्बन गर्दै हुनुहुन्छ।
राज्यसँग तपाईँको के गुनासो छ?
राज्यसँग साँच्चीकै किसानहरूलाई व्यावसायिक बनाउनु पर्छ भन्ने राज्यको खासै अवधारणा छैन। हामी प्रविधिमा काम गरेका छौँ, हामी भनौँ यो किसानको संस्था मार्फत छौँ, तर राज्यले हामी प्रविधिमा काम गर्ने हामीलाई चिन्न सकेको छैन। ताकि दशौँ बाह्रौँ वर्ष त हामीहरू यो सेक्टरमा लागिरहेका छौँ, उचित व्यवस्थापन नभएर हाम्रो कुराहरूलाई हामीले सम्बन्धित ठाउँमा पुर्याउन नसकेर होला सायद यो सेक्टरमा लाग्ने म जस्ता धेरै साथीहरूले आफ्नो फ्याकल्टी चेन्ज गरिसक्नु भएको छ। तर म व्यावसायिक रूपमा आफू पनि लागेको कारणले गर्दाखेरि किसानहरूलाई हतोत्साहित हुनु हुँदैन र व्यावसायिक रूपमा गर्नुपर्छ। अहिले स्थानीय निकाय पनि भएको छ, आफ्नो हाम्रो समस्या चाहिँ स्थानीय निकायले अब समाधान गर्न सक्छ भन्ने विषयमा किसानहरू कन्भिन्स हुनुहुन्छ र हाम्रो नेतृत्वले पनि त्यो विषयमा हाम्रो कुरा सुन्नेवाला छ। मलाई खुसी लाग्छ।
अहिले त स्थानीय सरकार आएको छ, घर घरमा सरकार आएको छ, त्यो सरकारले चाहिँ के गर्ला जस्तो लाग्छ?
बिल्कुल। उहाँहरू धेरै यो विषयमा चिन्तित भएको मैले पाएको छु, तर अहिले पनि हरेक संरचनाहरू चाहिँ किसान लेभलमा छैन। सरकारको संरचनाहरू अहिले पनि अन्यल अन्यलमै छ। त्यो भएको कारणले गर्दाखेरि जिल्ला कृषिले जुन सहयोग हामीले अपेक्षा गरेका थियौँ, कृषिसँग प्रत्यक्ष चाहिँ तपाईँको कफीको विज्ञ अथवा कफीको प्राविधिक नभएको कारणले गर्दाखेरि पनि कृषिले अथवा नेपाल सरकारले जति सेवा दिनुपर्थ्यो त्यो मानेमा सकेन। तर स्थानीय निकायबाट अब साँच्चीकै किसानहरू व्यावसायिक हुन सक्छन् र अब कफी खेतीको लागि लगानी गर्न सक्छ भन्ने अपेक्षा छ।
होइन, हिजो त जिल्ला कृषि विकास कार्यालय थियो, उसले छुटाउन सकेन होला। अब त यहाँ ठुला दुर्लुङ भयो, तपाईँकै गिम्दी भयो, होइन, यी पेरिफेरीको जहाँ कफी खेती हुन्छ त्यहाँका गाउँपालिका अथवा ओडाहरू मिलेर त एकजना प्राविधिक राख्न सक्यो नि।
त्यो विषयमा अब हाम्रो संस्था मार्फत यो कुरा सुनवाई होस् भन्न हामीले संस्थालाई 5-7 वर्ष अगाडिदेखि नै हामीले घचघच्याइरहेका छौँ। हामीले जिल्ला सङ्घले यो विषयमा केही कदम लिएला भन्ने अपेक्षा गरेका छौँ। अब म चाहिँ बागमती गाउँपालिका अन्तर्गत वडा नम्बर 6 मा छु। त्यहाँ चाहिँ हाम्रो वडा मार्फत चाहिँ हरेक वर्ष कफीमा रकम विनियोजित गर्ने वडामा पर्छ हाम्रो आसाङ गाउँ विकास समिति। सुरुदेखि अहिले पनि हरेक एभ्री इयर तपाईँको बजेट कफीमा छ। हामीले कफीमा केही काम गरेका छौँ, ढुक्क छ। आगामी दिनहरूमा अरू वडाले अरू गाउँपालिकाहरूले पनि कफीमा लगानी गर्छन् भन्ने मैले अपेक्षा चाहिँ गरेको छु।
सिकुन। धन्यवाद, धन्यवाद।
Admission open. First college in Nepal introducing healthcare, hospital management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any plus 2. For more details, National Open College, Sanepa, Lalitpur. Phone 5183226, 5183298.
आजका धेरै मानिसहरूमा मोटोपनाको समस्या देखिने गरेको छ, जसका कारण मान्छेको व्यक्तित्व मात्र होइन, शरीरमा उच्च रक्तचाप, मधुमेह जस्ता डरलाग्दा समस्याहरू देखा पर्दछन्। यस्ता समस्याहरूबाट सदाको लागि मुक्त हुनका लागि वास्तवमा नै अचम्मको प्रोडक्ट आइपुगेको छ। यो हो विश्वका धेरै मानिसहरूले प्रयोग गरेको हट सेफर्स। यो हट सेफर्समा प्रयोग गरिएको नियोटेक्स फर्मुलाले तौल घटाउन निकै मद्दत गर्दछ। हट सेफर्सको प्रयोगले शरीरमा भएको अनावश्यक बोसोलाई पसिनाको माध्यमबाट बाहिर फाल्छ अनि तपाईको शरीर तपाईले चाहेको जस्तो आकारमा पाउनुहुनेछ। यो हट सेपर्स लगाउन यति सजिलो छ कि तपाई कुनै एक्सर्साइज गर्दा होस् वा साइक्लिङ गर्दा, मर्निङ वाक गर्दा होस् वा कुनै घरयासी काम गर्दा पनि यो हट सेपर्सको प्रयोग गर्न सकिन्छ। यो पुरुष तथा महिला दुवैका लागि अति उपयोगी छ। घर होस् या अफिस, जहाँ पनि जुनसुकै समयमा पनि यो हट सेपर्स सजिलै लगाउन सकिन्छ। यो हट सेपर्सको प्रयोगले तपाईको शरीरको भित्री तापक्रम बढाउँछ र शरीरभित्र रहेको विकार र बोसोलाई सजिलै पसिनाको माध्यमबाट बाहिर निकाल्छ। अझै अचम्मको कुरा के छ भने शरीरबाट निस्केको पसिना पनि यो हट सेपर्सले सोसेर राख्छ। यसको नियमित प्रयोगले छोटो समयमा नै तपाईले आफ्नो शरीर चाहेको स्वरूपमा पाउनुहुनेछ। यो हट सेपरको मूल्य तपाईको टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा आजै होइन अहिले नै अर्डर गर्नुहोस्। तपाईको घरसम्म हामी फ्री होम डेलिभरी गराउँछौँ।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन, हेल्लो किसानको व्यवसायमा छौँ। आज हेल्लो किसानमा हामी स्टुडियोमा बसेर कुराकानी गरिरहेका छैनौँ, किसानको घर दैलोमा छौँ, किसानको क्षेत्रमा छौँ, किसानको चाहिँ नि आँगनीमा गएर छलफल चलाइरहेका छौँ। यतिखेर हामी ललितपुरको ठुला दुर्लुङमा छौँ। सन्दर्भ चाहिँ के बनाएका छौँ भने 13औँ राष्ट्रिय कफी दिवस। यहाँका किसानहरूले कफी खेती कसरी गरिरहेका छन्, समस्याहरू के छ र यहाँका जनप्रतिनिधिहरूले कस्तो खालको एक किसिमको पहलहरू गरिराख्नु भएको छ भन्ने सन्दर्भलाई हामीले उठान गरिरहेका छौँ। यतिखेर मसँग एकजना किसान हुनुहुन्छ, कफी खेती गर्ने किसान हुनुहुन्छ, उहाँसँग फेरि पनि म कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम कृष्ण प्रसाद घिमिरे, म जिल्ला कफी व्यवसायी सङ्घ ललितपुरको कोषाध्यक्ष र कफी किसान।
कफी खेती गर्नुहुन्छ। के छ तपाईँको चाहिँ समस्याहरू के छन्, चुनौतीहरू के छन्? कहिलेकाहीँ चाहिँ के हुन्छ भने मनमा लागेको कुराहरू भन्न पाइनँ भन्ने जस्तो हुन्छ।
हजुर हो, हजुर।
कृषि टेलिभिजन तपाईँको घरमा आएको छ, भनिदिनुहोस् के छ समस्या?
समस्या चाहिँ हाम्रो अब यहाँ खास सेतो गवारो र सिन्दुरे कफीको रोगको हिसाबमा लागेको छ, रस्ट।
रस्ट कि के भन्छ होइन?
अनि खास चाहिँ यो समस्या पनि भनौँ त्यसलाई चाहिँ के भने प्रविधिको कुरा, सिँचाइ लगायतका कुरा नभएर पनि यो अलिक बढी भएको भन्ने हाम्रो महसुस छ। र यसको लागि चाहिँ अब भर्खरै नवनिर्वाचित अध्यक्षज्यूले पनि भन्नुभएको छ र हामी चाहिँ केही छलफल फोरमहरू पनि बसेका छौँ र कफी पकेट कार्यक्रमहरू भन्ने आएको थियो, त्यो चाहिँ त्यसले पनि कफी चाहिँ सिँचाइहरू लगायतको कामलाई केही सपोर्ट हुनेवाला थियो। त्यो चाहिँ अहिले यो नयाँ नेतृत्व अथवा नयाँ निर्वाचनपछि अलि अन्यलमा भएको यो कृषि आधुनिकीकरण कार्यक्रम भन्ने हामीले पाएको, त्यसमा संलग्न भएर एक साल काम पनि गऱ्यौँ र अहिले चाहिँ त्यो कता हरायो, कता पछाडि पर्यो अथवा के निर्देशिका पछि आउने के के कारण भन्ने कुरा बुझिया छ। र यस्तो नभइकन चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ कार्यक्रमहरू आएर किसानमा चाहिँ सिँचाइ लगायत प्रविधिका कुरा अगाडि बढ्यो भने यो चाहिँ कृषि यो कफी चाहिँ अलि उकालो लाग्ने र अलि फस्टाउने छ।
तपाईँको चाहिँ के छ सोच? कति खेती गरिराख्नु भएको छ, कति खेती गर्ने सोचमा हुनुहुन्छ? घटाउँदै लाने कि बढाउँदै लाने?
अहिले चाहिँ मसँग 400-500 बिरुवा छ खासै फलिराखेको चाहिँ धेरै छैन, 200-300 बोट हो। र अब कोही वर्ष चाहिँ उत्पादन बढी हुन्छ। गत वर्ष चाहिँ असिना पानीले गर्दा यो साल चाहिँ अलि कम हुनेवाला छ, नत्र 400-500 केजी फ्रेस हुन्थ्यो मेरो।
बजार भाउ जति पाउनु भएको छ, मूल्य जति पाउनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
त्यसमा त हामी सन्तुष्टि नै छौँ। अब कफी सहकारी सङ्घमै बेच्छौँ र हामी जसले मूल्य हामी सङ्घमा संस्थागत लागेका छौँ, एउटै मूल्य पाउँछौँ, त्यसमा त हामी सन्तुष्टै छौँ।
धन्यवाद। यतिखेर हामीसँग कुराकानीका लागि कफी सहकारी सङ्घ ललितपुरका अध्यक्ष हुनुहुन्छ, नवनिर्वाचित अध्यक्ष, भर्खरै मात्र निर्वाचित हुनुभएको छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ र बधाई छ अध्यक्ष हुनुभएकोमा।
हजुर नमस्कार, धन्यवाद। हजुर धन्यवाद। र यो कृषि टेलिभिजन मार्फत हाम्रो चाहिँ एउटा किसानको आँगनमा भन्नुपर्छ र कुनै स्टुडियो नभइकन किसानको घर आँगनमा आएर किसानका कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू, तपाईँलाई त यहाँका किसानले, सहकारीमा आबद्ध भएका किसानले, कफी नै खेती गर्ने किसान हुनुहुन्थ्यो होला, धेरै बुझेर जिताउनु भयो होला। समस्या अलिकति रहेछन्, समस्याहरूको पहिचान गर्छु भन्नुभएको थियो होला र जित्नुभयो होला। पहल कहाँ कहाँ भए, के भए, यो रस्टको कारणले गर्दाखेरि जुन खालको समस्या यहाँका किसानले भोग्नु पर्यो, त्यसको निदानका उपायहरूको अवलम्बन कहाँ पुग्यो?
नेपाल सरकारसँग पनि यी कुराहरू पुगेको छ, जस्तै राष्ट्रिय चिया तथा कफी विकास बोर्डसँग कुराकानी पुग्यो, त्यहाँबाट उहाँहरू पनि आउनुभयो, एक खालको रिसर्च गर्नुभयो र नेपालको एउटा चाहिँ यो राष्ट्रिय अनुसन्धान परिषद नार्क, त्यहाँबाट पनि प्रतिनिधिहरू आउनुभयो, उहाँहरूले पनि हेर्नुभयो। त्यस पछाडि अलिकति सरकारी निकायकै पहल र चासोमा यो रस्ट भन्ने रोग हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएको हो। त्योभन्दा अगाडिको हाम्रो समस्या भनेको चाहिँ सेतो गबारो हो र सेतो गबारोको नियन्त्रणका लागि पनि यो कफी प्रवर्धन कार्यक्रम हेल्भेटासले हामीलाई चाहिँ विगत 12 वर्षदेखि हामी सँगै काम गऱ्यौँ र यो अहिले हामीलाई भर्खरै चाहिँ त्यो कार्यक्रमले हामीलाई छोडेको छ। र उसँग गर्दाखेरि पनि उसले पनि धेरै, हेल्भेटासले पनि धेरै प्रयत्न र पहलहरू प्रयासहरू गरेको र हाम्रो यहाँको मेन समस्या भनेको चाहिँ अघि हाम्रो ढकेश्वर सरले भन्नुभयो, अलिकति जग्गा छनौट नगरिकन हामीले कफी खेती गर्नु एउटा समस्या र हाम्रो यो जग्गा छनौट गर्दाखेरिको भूभाग अधिकांश चाहिँ बालुवाको भेग, जस्तै अहिले हामी यहाँ बसिरहेका छौँ यो बालुवाको भेग हो र यसको ठ्याक्कै चाहिँ दक्षिणतिर हामीले हेर्ने हो भने त्यहाँ माटोको भाग भएको ठाउँ पाइन्छ र त्यहाँ अलि कडा माटो पनि छ र कफी खेतीको लागि आवश्यक माटो भने चाहिँ दोमट खालको हुनुपर्दो रहेछ र चिम्ट्याइलो हुँदाखेरि पनि सुक्खामा असाध्यै बिरुवाको जरालाई समात्ने र राम्रोसँग फल दिन नसक्ने बनाउने है सुक्खा हुँदाखेरि र सिँचाइको कमी, सिँचाइ बढी दिनु पर्दो रहेछ त्यो बेला त्यो अवस्थामा बलियो माटोको लागि र दोमट खालको माटो र उत्तर पूर्व फर्केको मोहडा को जग्गामा हामीले कफी खेती गऱ्यौँ भनेदेखि र छहारी मुनिको उत्पादन यो कुरालाई ध्यान दियौँ भने कफी खेती यो ठाउँमा हुन्छ हुने हाम्रा पूर्वजहरूले बताउनु भएको छ।
हो।
यहाँ ढकेश्वर सर अगाडि नै हुनुहुन्छ, उहाँ चाहिँ लगभग कफीको यो ललितपुरको भन्नुपर्छ, उहाँको घर पाल्पा भए तापनि हामीलाई कफी अभियानमा सहयोग गर्नुहुने, त्यतिखेर आएर एक खालको सन्देश छोडेर जानुभयो, बिचबिचमा आएर के गर्दै हुनुहुन्छ भनेर एउटा अभिभावकको भूमिका निर्वाह गर्नुभयो र अहिले पनि हाम्रो साथमा हुनुहुन्छ भने हामी एक खालले म लगायत यो जिल्ला कफी सहकारी सङ्घ ललितपुर एउटा भाग्यमानी मैले सम्झेको छु।
मलाई त लाग्छ सबैभन्दा पहिलो सहकारी हुनुपर्छ। सहकारीले चाहिँ विदेशमा आफ्नो प्रोडक्ट बेचेको, कफी बेचेको तपाईँहरूकै सहकारी होला सायद है। अब यो यति धेरै महत्त्वपूर्ण चिज ललितपुरको कफी भनेर मान्छे जताततै नाम पनि लिने गर्दछन्, किन भन्दा अलिकति माथि उच्च भागमा चाहिँ कफी हुने भएको कारणले गर्दाखेरि पनि होला, वातावरणीय हरेक हिसाबले गर्दा होला, यहाँको कफीको चाहिँ नि मूल्याङ्कन बेग्लै छ र फरक पनि छ। अब यो कफी खेतीलाई प्रवर्धन गर्नको लागि अझ बढी क्षेत्रफलमा खेती गर्नका लागि खेती गरिरहेका किसानहरू चाहिँ निरुत्साहित नहुन् भन्ने अभिप्रायका साथमा चाहिँ नि के कस्ता खालका क्रियाकलापहरू गर्दैछ सहकारीले, तपाईँले अलिकति बताइदिनुहोस्।
यो असाध्यै गम्भीर विषय हो।
र यो को कोसँग सरकारवाला छ भन्दाखेरि अहिले हामी एक खालले भाग्यमानी भएका छौँ। स्थानीय निकायमा जनप्रतिनिधिहरूको आगमन भएको छ। भर्खरै भए पनि अहिले मभन्दा अगाडि बोल्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ वडा अध्यक्ष, एउटा कफी सहकारीको अध्यक्ष पनि हुनुहुन्छ। र के छ भन्दा अहिले हामीले ठ्याक्क वडासँग, स्थानीय निकायको वडासँग, पालिकासँग र जति हाम्रो कफीको चाहिँ एउटा एरिया कफी खेती हुने भूभागहरू छ र जति जुन जुन वडाहरू पर्छन् र उहाँहरूसँग बसेर समस्याको बारेमा समस्या राख्ने र छलफल गरेर जाने एउटा उपाय। दोस्रो उपाय जिल्ला कृषि विकास कार्यालय र अर्को चाहिँ चिया तथा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, उहाँहरूसँग सम्पर्क समन्वय र गरेर गयौँ भने पनि हामीलाई एउटा समाधानको विकल्प निस्किन्छ। जब विज्ञहरूको आवश्यक पर्यो भनेदेखि हाम्रो स्थानीय निकायमा सम्भावना छैन र कफी सहकारी सङ्घसँग पनि सम्भावना छैन। र हामीसँग एउटा के चाहिँ सम्भावना छ र पर्याप्तता छ भन्दाखेरि सामान्य प्राविधिक भन्नुपर्छ, उहाँहरू चाहिँ हामीसँग हुनुहुन्छ र उहाँहरूका कुराहरूलाई यदि किसानले स्वतःस्फूर्त रूपले भनेको मानिदिने हो र साँच्चै कफीलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लाग्दिने हो भनेदेखि कफीलाई माथि पुर्याउन पनि सकिन्छ। र यो कफी अहिले जति चाहिँ गुणस्तरको छ अथवा जति राम्रो छ, जति मिठो छ भनेर मूल्याङ्कन गरिएको छ त्योभन्दा माथि पुर्याउन सकिन्छ। र एउटा के यहाँ अलिकति समस्या भइरहेको छ भन्दाखेरि यो 2072 को चाहिँ विनाशकारी भूकम्प पश्चात पानीका मूलहरू सुकेका छन्। कफीको गुणस्तर खसिनु पछाडि त्यसमा पनि एउटा ठुलो हात हुँदो रहेछ। मुहान सुक्ने बित्तिकै खाने पानी खाएर बढी भएको पानीलाई चाहिँ संरक्षण गरेर त्यहाँ बोट बिरुवामा लगाइन्थ्यो भने अहिले त्यो चाहिँ संरक्षण गर्ने अवस्था अलिकति छैन, पानीको मूल सुकेको छ। र अहिले भर्खरै पनि चाहिँ आजैको कार्यक्रममा हाम्रो इडी साहबले भन्नुभएको छ, एउटा लिफ्ट गरेर भए पनि तलको पानीलाई तानेर भए पनि हामी कफी खेतीमा लगानी गर्न तयार छौँ र हामी त्यतातिर सरकारलाई घचघच्याउन तयार छौँ भन्नुभएको छ। र विश्वास छ हामी सबैको स्थानीय निकायदेखि राज्यको माथिल्लो अङ्ग भन्नुपर्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भनेको, उहाँसम्मका व्यक्तित्वहरूले बोल्नुभएको कुरालाई पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने विश्वास मलाई लागेको छ। र तलदेखि माथिसम्म दुईवटा हातले एक हातले तल र एक हातले माथि समातेर चाहिँ चेक एन्ड ब्यालेन्स मिलाएर मेरो कार्य अवधिभरि चाहिँ काम गर्नेछु भन्ने मलाई विश्वास लागेको छ।
धन्यवाद। यहाँका कफी किसानको अनुहारमा हाँसो देख्न पाइयोस् र धेरै क्षेत्रफलमा बढ्यो रे नि त भनेको सुन्न पाइयोस्, उत्पादन धेरै भयो रे भन्ने सुन्न पाइयोस्। जसरी काठमाडौँमा बसेर ललितपुरको कफीको चर्चा जतिले बुझ्दथे, खुलेरै चर्चा परिचर्चा हुने गर्दथ्यो, त्यो परिचर्चा चर्चा कायमै रखिरहोस्। त्यसतर्फ तपाईँहरूको ध्यान आकृष्ट भइ नै रहनेछ, द्रुत गतिमा काम गर्नुहुनेछ भन्ने अपेक्षा गरौँ। धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद र यो कृषि टिभीका सम्पूर्ण परिवारलाई र यसरी हाम्रो गाउँ गाउँमा कुनै एउटा कार्यक्रममा तपाईँहरू आइदिनुहुन्छ, आइदिनु भयो भने हामीलाई पनि एकदम खुसी लाग्छ र हामी पनि सम्झने कोसिस गर्छौँ। यो पहिलोपटकको भेट भएको छ र हाम्रो सम्बन्ध एकदम नजिक र तपाईँहरूको टिभी पनि कृषि र हाम्रो एउटा संस्थाको संरचना अथवा हाम्रो पाटो पनि कृषि नै भएको हुँदा हामी एकअर्कामा चाहिँ असाध्यै नजिकिएर चाहिँ भेटघाट गरेर यस्ता प्रचार प्रसारहरूका गर्ने क्रममा हामी चाहिँ नजिकिन्छौँ भन्ने आशाका साथ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। हामी ललितपुरको ठुला दुर्लुङमा छौँ। वास्तवमा कति मान्छेलाई लाग्दो हो ललितपुर भन्ने बित्तिकै त्यहीँ कुपन्डोल हो, त्यहीँ मङ्गलबजार हो, सातो बाटो हो भन्ने खालको एक किसिमको बुझाइ हुनसक्छ। तर ललितपुर त्यति मात्रै होइन, ललितपुरको ठुलो भूभाग पहाडी भूभाग छ। वास्तवमा यहाँको दुर्गम अवस्थालाई हेर्ने हो भनेदेखि आँखाबाट तर्र आँसु झर्छन् र कहिलेकाहीँ त हामी भन्ने गर्दछौँ ललितपुरलाई उपत्यकासँग जोडिनु नै सबैभन्दा ठुलो दुर्भाग्य हो। अब स्थानीय तहको निर्वाचनहरू भइरहेका छन्, क्षेत्र बाँडफाँट र ललितपुर अब त कफीमा पनि अगाडि छ भन्ने खालका परिचयहरू उठिरहँदाखेरि ललितपुरको शानको रूपमा दुग्ध व्यवसाय, कृषि र कफीलाई बनाउनुपर्छ, चियालाई बनाउनुपर्छ भन्ने खालको एक किसिमको सङ्कल्प हो र त्यही सङ्कल्पलाई बुझ्दै हामी ललितपुरको ठुला दुर्लुङमा आयौँ र यहाँ कफीको प्रचुर सम्भावना छ, कसरी कफी खेती भइरहेको छ, यहाँका किसानहरूका के छन् गुनासोहरू भन्ने सन्दर्भलाई जोडेर हामीले छलफल चलाउने प्रयत्न गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।